24 जुन 2025 मार्केट घट्न नसकेको कि बढ्न नसकेको? नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेटमा। सधैँ जस्तै छोटो डिस्क्लेमर, यो भिडियो नितान्त एजुकेसनल वा रेफरेन्स पर्पोजको लागि तयार गरिएको र यसैका आधारमा सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो। हामी सम्पूर्ण कुराहरू गर्नेछौँ, टेक्निकल एनालिसिस पनि हेर्नेछौँ, त्यसपछि सेयर शिक्षाको पनि एउटा पोइन्ट कुरा गर्न सक्नेछौँ, इन्भाइरोमेन्ट फन्डामेन्टल कुरा पनि राष्ट्रिय अन्तर्राष्ट्रियको समय रहेमा गर्नेछौँ र आज राम्रो गर्ने सेक्टरलाई पनि हामी हेर्नेछौँ र मार्केटले के गर्न खोजेको भोल्युम र प्राइसको त्यो कुरा पनि गर्नेछौँ। सधैँ जस्तै छोटोमा नेप्सेको दिनभरिको क्रियाकलाप अवस्थालाई थोरै हेरौँ। साह्रै थोरै 0.22 अङ्कले मात्रै घटेको, यो घट्यो कि बढ्यो भन्दा बाजी जित्नलाई घट्यो भन्ने हो, किनकि 2600 को मनोवैज्ञानिक बिन्दुभन्दा तल आएन, माथि नै बस्यो। र मार्केट हेर्नुभयो भने एकदमै बिहान बढ्न खोजेको भन्ने हामीले क्लियरली देख्छौँ, किनकि यो 2628 भन्दा माथि नै पुगेको मैले देखेँ यहाँ छिट्टो हेर्दाखेरि पनि होइन, त्यसले गर्दाखेरि चाहिँ बढ्ने देखेको। तर त्यसपछि भनौँ न कति 11:30 बजेको लगभगको कुरा हो, त्यसपछि हेर्नुभयो भने लगातार घट्न खोजेको बढ्न नसकेको एकनासै घटेको देखिन्छ। तर घटाइ पनि त्यस्तो अतालिएर घटेको चाहिँ छैन, खै घटौँ कि नघटौँ, घटौँ कि नघटौँ भने जस्तो गरेर घटेर यो लेभलमा आएर बन्द भयो। भोल्युम चाहिँ साह्रै नै कम भयो, खासमा साह्रै नै भन्नाले अब 5 अर्बलाई फेरि साह्रै कम भन्न पनि नसौला, 5.5 अर्ब नै भनौँ, तर पनि यसलाई कमै मानियो। अब यसो हेर्दाखेरि 107वटा कम्पनीका लगानीकर्ताले कमाएको, 142वटा कम्पनीका लगानीकर्ताले गुमाएको र कुनै पनि अनचेन्ज नरहेको भन्ने कुरा देखिन्छ। 5% भन्दा माथिका बढेका हामी जहिले पनि हेर्छौँ। ओएमपिएल यो भर्खरै आइपिओबाट रजिस्टर्ड भएर राम्रै दाममा कारोबार भएर फेरि राम्रै घटेको थियो र अलिकति बढ्यो। यो नयाँ कम्पनीहरूको यसको हिस्ट्री हुँदैन, डिमान्ड सप्लाईका आधारमा अलिकति घटबढ भइरहन्छ। एचपिपिएल चाहिँ अब यो पुरानै कम्पनी, यो हिसाब किताबले नै बढेको होला भन्नुपर्छ। केकेएचसीलाई पनि त्यही भन्न सकियो भने प्योर पनि एकदम नयाँ लिस्टिङ भएको कम्पनी बढेर फेरि घटेर अनि त्यसपछि चाहिँ फेरि बढ्न थालेको देखिन्छ। अहिले नयाँमा अब हिस्ट्री नहुँदा अलिकति चलखेल डिमान्ड सप्लाईले काम गरेको, पिपिसिएल सँगै आएको छ तर 5% भन्दा कमले बढेको। टप लुजरमा 5% भन्दा चाहिँ बेसीले लुज गरेको एउटा डिभेन्चर रहेछ, यो डिभेन्चर अस्ति भर्खरै कारोबार बढेर भएको थियो। अरू हाइड्रोहरू अब कमैले घटेका हुनाले हामी नहेरौँ। टप टर्नओभरमा अब यो लगभग एक महिनै भयो होला हाइड्रोले लिड गरेको। हाइड्रो यो चाहिँ यो इन्भेस्टमेन्ट कम्पनी हो, त्यसपछि हाइड्रो नै लिड गर्यो टप टर्नओभरमा। टप भोल्युममा हेर्नुभयो भने एसएसएचएल, यसको एक दुई दिन यता थोरै चमक, धेरै क्वेसन पनि आएको थियो यसमा र हिजो मैले यसको एनालिसिस पनि गरेको थिएँ। सेल हाइड्रो, फेरि हाइड्रो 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 नै हाइड्रो भयो टप भोल्युममा। टप ट्रान्जेक्सनमा प्योर, यो प्योर चाहिँ ट्रान्जेक्सन नम्बर अफ ट्रान्जेक्सन मात्रै धेरै भएको, कारोबार धेरै छैन, 10-10 किताबले धेरै बनाएको हो। त्यसपछि हाइड्रो नै हाइड्रो तपाईँ देख्न सक्नुहुन्छ। 50,000 भन्दा माथि ट्रान्जेक्सन भयो भने राम्रो मान्नेमा 62,000 भन्दा माथि भयो, मैले यसलाई राम्रो माने। र हामी छिट्टो अरू कुरालाई समय बचाउन जाउँ सेक्टरमा। आज अब लगभग बराबरै हरियो र रातो देखियो, किनभने आज नबढेको नघटेको भन्ने अवस्थामा र सबभन्दा राम्रो बढेको चाहिँ आज ब्याङ्किङ इन्डेक्स रहेछ। सो हाम्रो सधैँको प्रोसेस अनुसार आज ब्याङ्किङ इन्डेक्सको पनि टेक्निकल चार्ट हामी हेरौँला। अरू सामान्य नै रहे, सबभन्दा धेरै घटेको चाहिँ होटल एन्ड टुरिज्म रहेछ। किन हो यो होटल एन्ड टुरिज्म के यता स्विङ गर्दैछ, हिजो बढ्ने अस्ति घट्ने फेरि बढ्ने घट्ने भइरहेछ। यसमा पनि केही बढ्ने सङ्केत हुन पनि सक्छ, किनभने घट्नुपर्ने केही रिजन नदेखिएको भएर। र हामी त्यसपछि अब सिधै हामी नेप्सेको टेक्निकल चार्टमा जाउँ। मैले आज चाहिँ बिर्सेछु लाइन कोर्न, आज म बाहिर गएकोले गर्दा हतार हतार आएर यहाँ सुरु गर्दाखेरि ढिलो पनि भइरहेछु। ल यसलाई 3050 सम्झिनु होला, यसलाई 2929 सम्झिनु होला, यताउति भए पनि धेरै म टाइम दिन्न। त्यसपछि यो मैले भनिराखेको यसो गर्दा अलि धेरै कभर गरेको 2745 46लाई नै मैले मानिराखेको हुन्छु भने सपोर्टमा हाम्रो चाहिँ 2580 को सपोर्ट एकदम स्ट्रङ सपोर्ट, हामी यसलाई बिर्सिँदैनौँ। र हाम्रो यहाँ एउटा चाहिँ डबल बटम लागेको थियो 2605-6 तिर, यसलाई चाहिँ अलिकति थोरै ब्रेकडाउन दिएको अवस्था छ। र मैले भनेको एउटा स्ट्रङ डिमान्ड जोन कहिले नबिर्सिने, सपना पनि नबिर्सिने छ, सरी लाई पनि हामीले मार्क गर्नै पर्ने हुन्छ हैन। यो अलि ओरा आयो, म थोरै तानिदिन्छु, अझ म यसलाई थोरै मिलाउँछु ल, अलि उता भएर अलि नदेखे जस्तो भयो नि त। ओके ल, यस्तो छ। र अब क्यान्डल हेऱ्यो भने चाहिँ हिजोको तपाईँले याद गर्नुपर्छ मेरो भिडियोमा भने मैले के भनेको थिएँ भने हिजो चाहिँ यो ह्यामर बन्यो, त्यसले गर्दाखेरि बढ्ने सङ्केत हुनसक्छ भनेको थिएँ भने आज फेरि इन्भर्टेड ह्यामर बन्यो। इन्भर्टेड ह्यामरले पनि के भन्छ भने यसले चाहिँ अब यो रिभर्सलको सङ्केत हो भन्छ। सो यो घटेको अवस्थामा हिजो पनि ह्यामर बन्ने रिभर्सलको सङ्केत, आज फेरि इन्भर्टेड ह्यामर इमिडिएटली बन्ने रिभर्सलको सङ्केत। अब यो दुइटालाई हेऱ्यो भने चाहिँ भोलि बढ्ने भनेर हामीले भन्न सक्छौँ, तर अब त्यही हुन्छ भन्ने त कहिले पनि हुँदैन भनेर मैले भनिरहन्छु। यसरी माथि जान सक्छ। र एउटा अलिकति सेटब्याक जस्तो चाहिँ के छ भने यहाँ आयो अनि यहाँबाट माथि गयो, तल आयो, यसले हायर लो बनायो तर लोवर हाई बनायो होइन, अनि फेरि यसैबाट फर्क्यो त अलिकति हायर हाई चाहिँ बनायो, फेरि तल आएर हायर लो बनायो तर फेरि हायर हाई बनाउनुको साटो लोवर हाई बनायो। त्यसले गर्दा अलिकति यहाँबाट बढेर जाँदा पनि लोवर हाई बनाएर फेरि तल फर्केर फेरि टेस्ट गर्न आउँछ कि भन्ने चाहिँ जहिले पनि रहन्छ। तर यो स्ट्रङ डिमान्ड जोनलाई चाहिँ हामीले अब बिर्सिनु हुँदैन, यसलाई ब्रिज गरेर तल जाने सम्भावना अलिकति कमै छ। अब गयो भने पनि यहाँ अझै मैले यो थोरै माथि कोरेको छु, 2580 भन्दा मुनि गयो भने मात्रै हामी डराउने भनेर मैले बार बार भनेको छु, नत्र पनि यो एरियामा चलिरहन्जेलसम्म हामी डराउँदैनौँ। मार्केट चाहिँ बिस्तारै शक्ति सञ्चयको रूपमा अथवा यो असारे एउटा चाहिँ कुरालाई यसले डराएको पनि हुनसक्छ। र कतिजना बायरहरू चाहिँ मैले पनि भनिरहेको छु यो 20-22 गते असारसम्म घट्ने सम्भावना हुन्छ, किनभने ब्याजलाई जो गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू किन्नु छ भने पनि 20-22लाई पर्खिनु है भनेर म आफैले भनिरहेको अवस्था छ भने त्यही कुरा यहाँ मार्केटले पर्खेको पनि हुनसक्छ। तर अब कतै कतै पोजिटिभ कुराहरू मार्केटमा आज पनि नेपाल राष्ट्र ब्याङ्कले निकालेको सर्कुलर हेर्नुभयो भने फेरि पोजिटिभ कुरा आइरहेको छ। गभर्नरले त व्यापक के के न के के गरिरहनु भएको छ, त्यसको विषयमा अहिले हामी अन्तिममा कुरा गरौँला। अब भोल्युम चाहिँ हेर्नु भने घट्दैछ क्या। अब यसरी भोल्युम चाहिँ ड्राईतिर जानु भनेको तपाईँले हेर्नुभयो भने यतातिर जहाँ ड्राई भनेको थियो अनि बढेको थियो त्यही लेभलमा भोल्युम आउन खोज्दैछ, खुरुखुरु 3 दिन 4 दिन घटिसक्यो होइन। त्यसले गर्दाखेरि पनि यसले पनि भोलि भोल्युम बढाएर जानुपर्ने अवस्था पनि हुन चाहिँ सक्छ। अब यही बेलामा हामी फेरि हाम्रा यो बोलिङ्गर ब्यान्ड सधैँकै जस्तो हामीले लगाउनै पर्ने हुन्छ इन्डिकेटर होइन। फेरि कहिले चाहिँ इन्डिकेटरले हेर्ने कहिले चाहिँ नहेर्ने गर्दाखेरि पनि फेरि त्यो स्टडी अपुरो नै हुन्छ। सो मैले सधैँका नियमित तिनटालाई लगाएँ, म यो लाइनहरूलाई डिलिट गरिदिन्छु। तपाईँले हेर्नुभयो भने हिजो यो बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डको तलतिर बसेको क्यान्डल चाहिँ आज चाहिँ माथितिर बस्नसम्म सकेको छ, अलिकति पोजिटिभिटी दिएर होइन। अनि यतापट्टि तपाईँले आरएसआई हेर्नुभयो भने पनि यो नन ट्रेन्डिङ जोन अथवा ओभर सोल्ड जोनतिर लगभग पस्न आँटेको भनेकोमा आज थोरै पोजिटिभ भएर अलिकति माथि आउन खोजेको हो त जस्तो देखाएको छ भने एमएसिडी चाहिँ धेरै दिनसम्म इन्डिसिजनमा बसेको र अहिले चाहिँ सेलमा सेल सिग्नल दिएर तलतिर बसेको र हिस्टोग्राममा बारहरू पनि रेड डार्क रेड भएका भनेर हामीले देख्न सक्छौँ। यसबाट केही हामी लिन सक्दैनौँ। यता अलिकति सपोर्ट बोलिङ्गर ब्यान्डमालाई चाहिँ हामीले स्ट्रङ सपोर्ट मान्छौँ नि त यो सबभन्दा लोवर लाइनलाई, र त्योभन्दा माथि बसेको हुनाले अलिकति पोजिटिभिटी कुरा देखिन्छ भने आरएसआईबाट पनि थोरै पोजिटिभिटी कुरा देखियो। अब यति नेप्सेको हेरिसकेपछि हामी पहिले के जाउँ त आज राम्रो गरेको कमर्सियल ब्याङ्कमा जाउँ। मैले यहाँ चाहिँ लाइन कोर्न भ्याइसकेको रहेछु होइन, र तपाईँलाई पहिले हामी लाइनकै विषयमा कुरा गरौँ। अब यहाँ यसो हेर्दाखेरि अब हाम्रो रेसिस्टेन्स त धेरै माथि नै छ 1756 र नजिकको रेसिस्टेन्स यहाँ छ। अझ तपाईँले यसलाई पनि राम्रो रेसिस्टेन्स मान्न सक्नुहुन्छ किनभने यहाँ यसले यसरी लगाएको छ 1616 भने हामी रेसिस्टेन्सको धेरै नै तल छौँ र सपोर्ट चाहिँ 1291 यहाँ नजिकै छ भने अर्को मैले यसलाई सपोर्ट किन मानेको भने यहाँ पनि बटम लगायो सपोर्ट मान्यो, यहाँ पनि सपोर्ट मान्यो र त्यसमा हिजो आएर बसेको ठाउँभन्दा अलिकति माथिबाटै उँभोतिर गएको र इन्भर्टेड ह्यामर नै यहाँ पनि बनेको नेप्सेमा जस्तै त्यो हुँदाखेरि चाहिँ भोलिदेखि कमर्सियल ब्याङ्कले फेरि कतै लिड गरेर माथि त लाने होइन भन्ने कुराको पनि हामीले यहाँबाट थोरै आश गर्न सक्छौँ। र भोल्युम पनि हेर्नुभयो भने हिजोभन्दा बढेको, तर हिजो अस्तिको लेभलमा चाहिँ अलिक केही दिन यताको लेभलमा नपुगेको हुँदाखेरि र यो दुइटै चाहिँ बुलिसै अवस्था अथवा क्यान्डल बुलिस नै बनेको हुनाले चाहिँ हामीले कमर्सियल ब्याङ्कमा केही रिभर्सलको सङ्केत देख्न सक्छौँ। र अब हामी इन्डिकेटर पनि लगाइहालौँ, हाम्रा तिनवटा फेभरेट इन्डिकेटर, त्यसपछि आरएसआई, त्यसपछि एमएसिडी। यिनीहरूलाई मैले लाउँदा मैले लाइन उडाइदिन्छु, यो लाइनसित हेर्दा अलिकति गज्याङ गुजुङ देखिन्छ। अब हेर्नुभयो भने हिजै अस्ति पनि हाम्रो यो बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई नछोइकनै बसेको अवस्थामा आज त धेरै माथि नै गयो, त्यसले गर्दा थोरै पोजिटिभिटी देखिन्छ। नर्मली ट्रेडरहरूले चाहिँ यो मिड लाइनभन्दा माथि गएपछि चाहिँ निस्पिक्री ट्रेड गर्ने हो भन्छन्, तर अलिकति रिस्क लिनेले अब बाई गर्न सक्ने जस्तो देखिन्छ भने आरएसआई चाहिँ यता तलतिर ओभर सोल्ड जोनमा जान्छ कि भन्दा भन्दै नगइकन यहाँबाट माथितिर पो फर्क्यो आजै भने चाहिँ अब ट्रेन्डिङ जोनतिर पस्न खोजेको देखियो भने एमएसिडी चाहिँ अब यहाँदेखि सेल सिग्नल दिएको र भनौँ न यो ब्लू लाइन चाहिँ यता नेगेटिभ जोनतिर प्रवेश गरेको देखिन्छ भने ओरेन्ज चाहिँ अब बिचमा आएर बसेको छ। र यहाँ केही दिन यता चाहिँ यो बारहरू चाहिँ रेड बारहरू नेगेटिभ जोनमा डार्क भएर बसेकोमा आज लाइट हुन पुगेको छ। त्यसले गर्दा चाहिँ अब चाहिँ रिभर्सलको सङ्केत हो कि भनेर हामीले कमर्सियल ब्याङ्किङमा देख्न सक्यौँ। अब हामी कुरा गर्छौँ, यति गरेपछि त हामीले कुरा गर्नु पर्यो के हुनसक्छ त आजको चाहिँ डिसिजनै नभनौँ अथवा हामीले निकालेको कन्क्लुजन के हो त भन्दाखेरि एकदम जेनरली भन्ने हो भने अझै पनि पर्खेर हेरेको स्थिति, तपाईँसित पैसा छ भने लिएर बस्ने र तपाईँले देखेको राम्रो गरेको सेक्टर फन्डामेन्टली राम्रो भएको स्टक हो भने चाहिँ अब किन्न ढिलो हुनसक्छ, यो बाई गर्ने रेन्ज हो र थोरै थोरै चाहिँ पुरै बाई नगरे पनि गर्नु नै पर्ला भन्ने लाग्छ। र जसले कमर्सियल ब्याङ्क इन्भेस्टमेन्ट पर्पजको लागि इभन ट्रेडिङ पर्पजको लागि पनि लिने सोच्नु भएको छ भने चाहिँ फन्डामेन्टल्ली अलि कम्पेरेटिभली राम्रो फन्डामेन्टल भएका चाहिँ मेरो विचारमा किन्ने नै देखाउँछ यो सिग्नलले र त्यही नै भन्छु। सेल गर्नेहरूले चाहिँ अब नाफा भएको टार्गेट मिट गरेको सेल गर्ने, तर लसमा चाहिँ सेल गर्ने बेला होइन। अब मार्केट धेरै घटेर जाँदैन, यो 2-4 दिन एक हप्ता अब घट्ने देखायो असारको ब्याजको प्रेसरले भन्ने लागेको छ भने पनि त्यो धेरै दिन टिक्दैन भने मलाई कता कता के लागेको छ भने यो ब्याजको प्रेसर असार असार भनेर हल्ला गर्ने कुरालाई पनि यो नेपाल राष्ट्र ब्याङ्कबाट निक्लेको सर्कुलरहरूले कतै नलिफाई त गर्दैन अथवा त्यो कुरा हेरेर ब्याङ्किङ चाहिँ किन्नुपर्ने र अरू व्यवसायलाई पनि पोजिटिभिटी दिने, अर्थव्यवस्थामै पोजिटिभ जोडबल पुग्ने भन्ने कुरा लागेको कारणले गर्दा चाहिँ नलिफाई गरेर भोलिदेखि बढेर जान सक्छ कि भन्ने पनि हामीले अलिकति आशा गरौँ। र अर्को चाहिँ राष्ट्र ब्याङ्कले निकालेको सर्कुलर के हो, यसले के गर्छ भन्ने कुरा पनि आउँदाखेरि चाहिँ मैले एउटा छोटकरीमा भनिदिन्छु, तपाईँलाई लामो डिटेल चाहिन्छ भने फेरि छुट्टै भिडियो बनाउला, किन यो भिडियो किन लामो बनाउनु। एउटा चाहिँ कस्तो भने राष्ट्र ब्याङ्कले वर्किङ क्यापिटल गाइडलाइन्सका केही कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नलाई समय दिएको अवस्थामा चाहिँ के हुन्छ भने ब्याङ्कले गर्नुपर्ने असारमा प्रोभिजन गर्नुपर्ने ती लोनहरूमा प्रोभिजन गर्दाखेरि जुन नाफामा घट्ने सम्भावना थियो भने त्यो अहिले रोकियो र उहाँहरूलाई चाहिँ अर्को सालको टाइम दिएको भएर ब्याङ्कहरूको नाफा घट्नबाट जोगियो, जसले गर्दा बढ्न सक्ने भयो भने अलिकति व्यापारीहरूलाई पनि थोरै ग्यापहरूमा काम गर्नको लागि चाहिँ समय बढाइदिएको भएकोले गर्दाखेरि चाहिँ के हुन्छ भने व्यापारी वर्गलाई राम्रो हुँदाखेरि अर्थव्यवस्थामै अलिकति राम्रो पुग्छ। छोटकरीमा त्यही भने मैले आज सेयर शिक्षाको पनि कुरा गर्छु भनेको थिएँ, त्यसले गर्दाखेरि थोरै गर्नै पर्ने भयो। त्यो भनेको मलाई सोध्नुभएको, मैले चाहिँ अहिले हामी बुल रनमा छौँ अथवा बुल नै हो भन्दाखेरि चाहिँ के भनेर सोध्नुभयो भने यो बुल चाहिँ केलाई मान्ने, कति बढ्यो भने बुल मान्ने, कति घट्यो भने बियर मान्ने भनेर सोध्नुभयो। त्यसले गर्दाखेरि म तपाईँलाई नेप्सेको चार्टमा थोरै लान्छु। नर्मल्ली कस्तो छ भने यो म यो यिनीहरूलाई हटाइदिन्छु ल, यो इन्डिकेटरलाई हटायो भने चाहिँ तपाईँलाई अलिकति यो हेर्न सजिलो हुन्छ, नत्र भने सानो भयो नि त यो, त्यही भएर मैले हटाइदिन खोजेँ होइन। अब कस्तो छ भने बुल र बियरको कुरा चाहिँ जस्तो 3050 नर्मल्ली के हुन्छ भने चलिरहेको इन्डेक्समा 20% माथिको बढोत्तरी भयो भने त्यसलाई हामीले बुलिस भन्ने र फेरि चलिरहेको हाई पोइन्टबाट 20% तल झऱ्यो भने चाहिँ बियरिस भन्ने नर्मल्ली जेनरली त्यस्तो कुरा छ हैन। र अब त्यसो भए हामी बुलिस हो कि होइन भन्ने कुरा चाहिँ तपाईँले हेर्नुभयो भने कस्तो छ भने यतातिर हामी थियौँ होइन, यो कति ल 2000मा थियौँ होइन, र यहाँबाट बढेर जाँदाखेरि यहाँ पुग्दा कति भयो हेर्नुहोस्, 49%ले बढ्यो भने चाहिँ क्लियरली बुल रहेछौँ। र यदि तपाईँले यसलाई तल झराएर सरी यो ठाउँबाट नाप्दाखेरि यहाँ जुन यो अलि तल 2929 थियो त्यो हेर्नु भने 43% छ। अझै मलाई यो यहाँसम्म हेरिदिनु भनेको भएर है त, त्यो हामी घटेकोबाट अहिले बढेको आजकै कुरा गर्नु हो भने तपाईँ 27-28%को वृद्धिमा अझै पनि छौँ। त्यसले गर्दा हामी चाहिँ बुलै हो, बियरिस होइन भन्छौँ। र बियरिस हुनलाई चाहिँ हामी के भन्छौँ भने जस्तो यो हाई पोइन्ट छ अथवा यो हाई पोइन्ट छ, फेरि कस्तो हुन्छ भने त्यो मात्रै नभएर लगातार झरेको पनि हुनुपर्छ। र हामीले बियरिस हुनलाई ल यो हाई पोइन्टबाटै नाप्यौँ भने कस्तो हुन्छ हेर्नु है त, यहाँ आउँदाखेरि कति पर्सेन्ट, 14% मात्रै डाउन छ यो हाईबाट पनि। त्यसले गर्दा हामी बियरिस होइन, बुलिस नै हो। ल हामीले यति कुरा गरेपछि आजको भिडियो यहीँ टुङ्ग्यौँ। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्छु। र भिडियो हेरिदिनु भयो, अर्को भिडियोमा अवश्य भेट हुनेछ भन्दै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।